Hello, welcome to my YouTube channel. Sunita तामाङको च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आज मैले मेरो ब्लग रातिको टाइममा चाहिँ स्टार्ट गरेको छु। मैले चाहिँ मेरो यो एउटा मेन पोइन्ट हामीले चाहिँ केही भन्नको लागि चाहिँ मैले तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिन आएको छु होइन। मेरो आफ्नै जेठाजुको चाहिँ आज एनिभर्सरी हो, 8 एनिभर्सरी हो आज चाहिँ। अनि सो म दिदी चाहिँ उता विदेश हुनुहुन्छ, मेरो जेठानी दिदी चाहिँ, उहाँले चाहिँ क्विकली नै त्यो सरप्राइज प्लानिङ गर भनेर अनि हामी चाहिँ आज दिउँसभरि घरको काम धन्दा भ्याएर हामीले प्लानिङ स्टार्ट गरेको छौँ। I hope success हुन्छ भन्ने चाहिँ होप चाहिँ डेन्जर गरिराखौँ होइन, तर हेरौँ के चाहिँ हुन्छ, let's see. अनि हामीले चाहिँ प्लानिङको हिसाबले चाहिँ सबै सामानहरू ल्याइसकेको छौँ, बजारबाट चाहिँ बुके बनाइसकेको छ, केक रेडी छ, अनि मासु पनि हामीले ल्याइसक्यौँ चिसो। अनि अर्को मेरो कान्छी नन्द चाहिँ बियर लिन गइसकेको छ। सो उनीहरू सबै लिएर आएर अनि हामीले चाहिँ यहाँ तयारी चाहिँ यस्तो भइरहेछ। आगोमा चाहिँ मासु पकाउनु लाग्यो, अलिक धेरै मासु थियो कि त्यही भएर यहाँ आगोमा चाहिँ पकाउनु लागेको। अनि ऊ चाहिँ ना मेरो जेठी नन्द। अनि सो आज हामीले चाहिँ एउटा सानो प्र्याङ्क गरिरहेको छौँ दाइलाई चाहिँ। के प्र्याङ्क भने पछाडि चाहिँ हामी अरू केटा मान्छेसँग बोलेको, भेट्न गएको भनेर चाहिँ एउटा प्र्याङ्कको हिसाबले भन्न लाग्यौँ के। अब सायद यो प्र्याङ्क हामीलाई चाहिँ मिल्दैन होला। मेरो जेठानी दिदीलाई चाहिँ तपाईँ के मेरो जेठानी दिदी चाहिँ अस्तिको पालि नेपाल आउनुभएको थियो नि त, एटलिस्ट 3-4 मन्थ अगाडि चाहिँ आउनुभएको थियो। अनि दिदी चाहिँ नेपाल आएर अनि अरू केटाहरूसँग भेट भएको, हामी चारजना मिलेर चाहिँ भेट्न गएको यताउति बारेमा चाहिँ एउटा प्र्याङ्क बनाएर चाहिँ भन्ने भने हौँ। अनि त्यो प्र्याङ्क स्टार्ट गर्ने चाहिँ मेरो नन्दको हस्बेन्डले चाहिँ हो। अनि सो त्यसमा चाहिँ सामेल हामी हुन्छौँ। अनि पिटै पनि सायद म बुहारी हो, मैले चाहिँ खाँदैन होला सायद होइन। ऊ चाहिँ भयङ्कर खान सक्छ थप्पर चाहिँ। अनि ऊ पिटे खानालाई चाहिँ रेडी छ होइन। अनि एउटा पिटेको 1000 दिन्छु भनेर आयो कि मेरो जेठानी दिदीले, हान्दिने एक थप्पर खाने 1000 आउँछ, दुई थप्परको 2000 आइदिन्छ। अनि सो हाम्रो चाहिँ प्लानिङ अब हेरौँ कतिको हुन्छ। अनि मैले यो क्यामेरा चाहिँ एउटा के अरे एउटा लुकेर के एकदम चोर क्यामेरा जस्तै बनाएर राख्न पनि हुन्छ। अनि यसो प्राइभेसी तरिकाले टक्क नथाहा पाउने तरिकाले चाहिँ क्यामेरा स्टार्ट गरेर राखेर अनि मैले चाहिँ हामी चाहिँ प्र्याङ्क गर्न सुरु गर्न पर्ने हुन्छ। त्यसमा अब कति भत्ताभुतुङ हुने हो के हुने हो त्यो हेर्नु होला। हाम्रो प्र्याङ्क चाहिँ कस्तो हुन्छ। फर्स्ट टाइम मेरो भ्लगमा प्र्याङ्क हामीले स्टार्ट गर्दैछौँ। थाहा छैन के चाहिँ हुन्छ, सक्सेस हुन्छ हुन्न, त्यो भगवान्को हातमा छ। हेर्नु हाम्रो प्र्याङ्क कसरी हुन्छ, के हुन्छ, कस्तो हुन्छ। म एक्साइटेड छु भ्लगको लागि चाहिँ, I mean vlog होइन, प्र्याङ्कको लागि चाहिँ I'm excited. Okay, म फेरि नेक्स्ट चिज लिएर तपाईँको अगाडि आउने छु।
आज सबले लुङ्गी लाएर बसेको।
के अरे हामीले चाहिँ एउटा केही प्लानिङ उस गरिदिएको छौँ चाहिँ होइन। दाइ आइसक्नु भएको छ, उहाँ चाहिँ डाइरेक्टर समथिङ, अनि उहाँ चाहिँ मेन क्यारेक्टरमा चाहिँ पर्नुहुन्छ। दाइलाई चाहिँ कसरी प्र्याङ्क गर्ने हो भनेर चाहिँ होइन। अनि हामी चाहिँ यहाँ छौँ। अनि दोष लाउने, दोष पर्ने चाहिँ म, अनि हाम्रो कान्छी, त्यहाँ त मेरो ठुलो नन्द पर्छन्। अनि उहाँहरूले चाहिँ यस्तो यस्तो हो, फलाना फलाना हो, यसरी यसरी भएको भनेर चाहिँ भन्ने उहाँहरू हो। दुईवटा दाईहरूले चाहिँ गएर प्लानिङ गर्नुहुन्छ। हामी चाहिँ यहाँ अब पिठा खानालाई नै रेडी पोजिसनमा चाहिँ छौँ। अनि हामीले चाहिँ अब भनिराखौँ कि यसरी चाहिँ प्लानिङ गर्ने, जस्तै हामीलाई चाहिँ अरू ठाउँको छेउमा कोही केटाहरूसँग भेटेको बोलेको समथिङ लाइक भन्ने टाइपको चाहिँ सोचेर हामीसँग
फोन आयो माइजूको। हेलो।
रातो रातो भयो भने जान्छ कि अन्त नि त्यस्तो हुन्छ नि।
आए पछाडि तपाईँले के हामीसँग रिसास जस्तो गर्नु है, ओ दिदी तपाईँ हामीसँग रिसा जस्तो गर्नु, किनकि हाम्रो बारेमा थाहा पाउनु भयो नि त, नर्भस फिल गर्ने, टाँसिएर चाहिँ नबस्नु है सानीसँग।
ग्लो आएको रे के गर्नु केटाहरू आउनु सबै यो लाइट
यता बस्छ गौतम यहाँ बस्छ, म यहाँ बस्छु, अनि एकजना भने यहाँ बस्छ, यता बस्छ।
हामी तिनजनालाई बोलाउँछ, हामी तिनजनालाई बोलाएपछि होमा हो मिलाउने हो हामी,
दाइ यता के त मलाई मात्र बोलायो भने नि भेना भेना अनि हाम्रो
त्यस्तो हुँदैन।
के भन्ने हो तपाईँ यहीँ भन्ने, म
सबै
होइन म मात्रै
उता जान्न।
आयो है।
होइन, हामी चाहिँ दाइ सबैजना गएको टाइपको भन्ने
भेनाले तपाईँले चाहिँ के भन्नु, उसलाई एउटा पनि नबोलाउनु, ऊ एउटा पनि नबोलाउनु, बोलायो भने यिनीहरू तिनजनालाई बोलाऊ, यिनीहरू तिनजनालाई सामेल गरेर बोलाउनु पऱ्यो भन्नु कि तपाईँले
म चाहिँ सुरु
होइन, यहीँ भन्ने भन्ने नि,
अघि सामेल गरेर यहीँ
यहीँ
यो ढोकाबाट बाहिर जान पाएन।
भन्यो। होइन कि यदि हामीले क्वेसन गऱ्यो भने चाहिँ कहाँ के के भन्ने हामीलाई नि अलिअलि त
म सबैजना बोलाउँछ कि
यस्तो के होइन दाइ। खासमा दिदीले चाहिँ के अरे होइन दाइ, हामीले के भन्ने थियो नि, बोलाइसी त हामीले पनि भन्नु पऱ्यो केही।
होइन म यस्तो भन्नु कि भएन
मात्रै भनेर कि जे भने नि
त्यस्तो त होइन, एउटा दुइटा वर्ड त हामीले भन्नुपर्छ।
यस्तो म बोलाउँछु कि त्यो चाहिँ मिलाउनु पऱ्यो नि, अलिअलि लगाउँछ मिलाउनु पऱ्यो नि त, अनि मिलाउनु पऱ्यो नि त त्यो त कुरा त
म भनिदिन्छु। मासु ढाक्यो, अँ घरको कुरा घरभित्रै टुङ्गाउन पऱ्यो। के भने तपाईँ फेरि झन्केर के हान्टिमलाई चाहिँ के अरे तैँले यस्तो के भन्दैछ टाइपको के।
त्यस्तै गर्ने हो क्या।
तिम्रो साथै फाल्छ अहिले म क्यामेरा।
चिसो छ
ठिक छ। के अरे
बेना घरमा हो।
आशीर्वाद हो। खै खै के हो, म त कुरै बुझेन। खास आज एउटा कुरा गर्ने भनेर आएको थिएँ यता। ठिक छ नि साथीहरू? अझ एउटा अलिकति कुरा एउटा यसो सुनेको थिएँ मैले तिमीहरूको बारेमा, अलिकति के हो कसो हो त्योहरू आज चाहिँ यसो छिटो भएन फाइनल गरौँ न त के भनेर चाहिँ यसो हिँडेको आज चाहिँ।
भन्नु न, भन्नु न।
अब तिमीलाई त कसो केसम्म थाहा छ थाहा छैन त्यो चाहिँ होइन। अब अस्ति नानी छुट्टीमा आएको थियो नि,
अँ अँ
त्यतिखेर अनि के अरे कान्छीहरू सरसरहरू बजार घुम्न गएको थियो हो।
अँ
त्यतिखेर अनि नानीले एउटा लाई फोन गरेर बोलाएछ, भनौँ न केटा साथीलाई फोन गरेर बोलाएको थियो।
अँ
अनि त्यहाँबाट अनि नानीले फोन गरेर बोलाएको थियो।
नानीले अँ
अनि यसो बुझ्दाखेरि चाहिँ उसको गाउँतिरको दाईहरू आफ्नो साथी भनेर पो भनेको थियो कि, तर मैले यसो म्यासेजहरू चाहिँ कान्छीहरूले सरस्वतीहरूले पनि देखाएको थिएँ मलाई।
अँ
तर त्यही भएर अनि के हो रहेछ, तिमीलाई कतिको थाहा छ त्यो कुराहरू भनेर यसो
के थाहा छैन, म त आइडी साइडी केही चलाउँदैन मैले त। चलाउँदैन मैले, उसले पनि मेरो चलाउँदैन, मैले पनि उसलाई चलाउँदैन।
के अरे म उसले मोबाइल कुरा भएर सरसरी सब कलिलो कुराहरू भइरहने रहेछ त्यो।
अँ
मैले उसलाई अनि को हो त यो तिमीले त भाउजूको उसले त भन्दाखेरि भनिरहेको थियो। भन्दाखेरि मैले किन मैले अनि त्यो भोलिपल्ट आएको गर्दाखेरि अनि पछि पो मैले नै त्यो को हो मलाई भन्, नभए उयो गर हामी दुईजनाको यसरी त राम्रो हुँदैन नि त।
अँ
मेरो नि अब हामी दुईजनाको तिमीले गल्ती गर्दाखेरि हाम्रो बच्चा बच्चाको बर्बाद हुन्छ, मैले गल्ती गर्दाखेरि तिमीले गल्ती गर्दा नि मैले गर्दा नि एउटै हुन्छ नि त। लु भन्दाखेरि मैले नि त्यही कुरा उयो गर्दाखेरि पछि अनि बहिनीको नाम लियो कि उसले, बहिनीको नाम लिँदाखेरि हो कि होइन, अहिले हाम्रो फ्यामिलीमा मात्रै अहिले बाहिर कोही छैन नि त। अहिले यो कुरा चाहिँ क्लियर गऱ्यो भने राम्रो हुन्छ। अनि मैले नि अनि दाइलाई त्यो कुरा उयो गर्नु, अनि दाइहरूले सरहरूले नै थाहा रहेछ यो कुरा यिनीहरूसँग।
त्यो च्याटिङ चाहिँ कोसँग गरेको त?
च्याटिङ भन्दा पनि यो स्वयं उनीहरू मान्छे नै भेट भएर थियो कि, बजारतिर भेट भएर छ। एकचोटि मन्दिरतिर पनि गएको थियो नि, थाहा छ तिमीलाई? कालिका मन्दिर पनि गएको थियो नि, त्यतिखेर पनि आएको रहेछ।
अँ, कालिका मन्दिर। अँ अँ
डाँडा कालिका जाँदाखेरि पनि आएको थियो कि।
अँ
अनि त्यो कुरा चाहिँ दिदी हामीलाई भन्दा पनि दिदीलाई नै अलिक प्रश्न थाहा रहेछ यो कुरा चाहिँ। कुमारी दिदीले पनि कुरा गरिरहेको थियो, यस्तो यस्तो यसरी आएको थियो। अनि नानीहरू चाहिँ अलिक चालमाला चाहिँ मलाई अलिक ठिक लागेन भन्ने खालको कुरा गरिरहेको थियो। अब होला नि त, अब उनीहरूको आफ्नै बच्चादेखि साथी होला भने मैले चाहिँ, तर यसो भित्रभित्र अब तिमीलाई चाहिँ थाहै छैन यो कुराहरू चाहिँ, हामीले चाहिँ थाहा छैन, झन् तिमीलाई थाहा छैन।
मैले केही राखेको छैन मलाई।
हामीलाई चाहिँ जे होस् हामीलाई चाहिँ भित्रभित्र हाम्रो कुरा चाहिँ अस्तिदेखि आउने बित्तिकै यो कुराहरू चाहिँ तिमीलाई राख्नु राख्नु कसरी राख्ने सालोलाई फेरि अब अलि आठवटा पनि लागिराखेको थियो होइन। यसपाला चाहिँ यो कुरा चाहिँ के रहेछ त क्लियर चाहिँ गराउनु पऱ्यो भनेर चाहिँ अहिले चाहिँ हामी यसरी आएछ। अब यो चाहिँ के हो, अब तिमीहरूको बारेमा अब कतिको थाहा छ छैन, अब तिमीले अब थाहा हुँदा हुँदै हामीलाई नभने हो कि गाह्रो मानेर होइन, अब थाहा नै छैन भने चाहिँ यो कुराहरू चाहिँ के रहेछ क्लियर चाहिँ गराउनु पऱ्यो कि यो चाहिँ। अब यसरी अब उसो गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने त अब बुढाबुढीको बिचमा त अब सबै कुराहरू त अब सेयर हुनु पऱ्यो नि त। जस्तै मदेखि मलाई मेरो बुढीदेखि मलाई अब के कुराहरू मलाई चित्त बुझ्दैन भने अब सबै कुराहरू सेयर गरेको छैन भने त कसरी बुढाबुढी भयो त्यो त त्यस भएन नि त त्यो त अनि होइन। त्यही भएर अनि यो कुराहरू चाहिँ अलिकति क्लियर चाहिँ गराउनु पऱ्यो कि। किन भन्दा अब नानी भनेको त तिमीले लिएर आऊ नि त, तिमीले लिएर आऊ नानी भनेको त तिमीहरू कति वर्ष लभ परेर लिएर आएको हो। यो चाहिँ अब क्लियर चाहिँ गराउनु पऱ्यो यो चाहिँ। अब साँच्चै नै हो नै हो भने त अब यो चाहिँ हामीले जहाँसम्म लाग्छ यो चाहिँ 100% हो जस्तो लाग्छ मलाई। हाम्रो चाहिँ अब तिमीहरूको बुझाइ चाहिँ के छ कसो छ, अब हामीलाई भन्दा तिमीलाई धेरै थाहा हुन्छ यो कुराहरू चाहिँ।
मैले त्यहाँनिर
अब तिमीलाई अब होइन, अब हामीले यतिकै भनेको हो भने अब दिदीबहिनीहरू पनि सबै साथी नै हो। अब यसरी जाँदा घुम्न जाँदाखेरि यसरी सँगै हिँडेको यिनीहरू होइन, यसरी अब थाहा हुन्छ नि त। अब यसरी हिँड्दाखेरि यसरी आएर यसरी बोल्ने त्यो त्यतिकै पनि थाहा हुन्छ नि त। भनेको उनीहरूको चाहिँ अलि त्यो च्याटमा पनि कुरा गर्दै सरस्वतीको आइडीमा भनेको के हो है, सरस्वती आइडीमा है, कता चाहिँ उनीहरूको चाहिँ उस कुराहरू पनि हुँदो रहेछ क्या उनीहरूको चाहिँ।
सरस्वती आइडीबाट
सरस्वती
मैले उयो गर्दाखेरि, मैले त्यो उयो गर्दाखेरि अहिले त्यो के
खोइ त्यो माग्न त मोबाइल मैले चिन्छु कि
भएन, सरस्वतीलाई पनि थाहा छ कि।
त्यो त अहिले त ब्लक गरेर त्यसले डिलिट गरिसक्यो। के नाम अर्जुन श्रेष्ठ कि के थियो नाम त्यसको, त्यो अहिले त्यो मान्छेको
कसले भनेको यहाँनिर? ओइ भनै सरस्वती, यहाँनिर कति यहाँ आएर मात्र बोलेको भनेर झुट बोल्छस् त? कति भयो त्योसँग कुरा गरेको? 8-9 महिनाभन्दा अगाडिको च्याटहरू देखाउँछु फेरि तैँले, फेरि डिटेल खोल्न पर्छ फेरि लाटो सोचिरहेको क्या फेरि।
अनि आज आएर किन यो कुरो निकाल्यो हो र?
आज आएर थाहा पायो नि त, आज तैँले किन कुरा लुगाएर राखेको छ नि?
कसले भने भन त?
यहाँ देख्न यत्रो जना साथी देख्न यत्रो जना सबैजना कसले भनेको र?
हावा हो त यति नि त्यो साथीहरूसँग बोल्दा के हुन्छ हो र?
त्यो साथीको यहाँ तैँले पुरा सिरियस हो त्यो, हाँसेर मजा गरी यहाँ गरेर त्यो नगरेको मसँग।
होइन के
नम्बरले त्यसको नम्बरले म त्योसँग भेट्छु। को हो त्यो? तेरो त्यो फेसबुक आइडी ले त भन त,
छैन, मैले सबै ब्लक गरिसक्यो।
किन ब्लक गर्नुको रिजन चाहिँ के?
तैँले थाहा पाउँछ भनेर। त्यस्तो नराम्रो त केही नै होइन कि, पहिला पहिला बोल्थ्यो अनि त्यतिखेर भेटेको अनि बोले मात्रै हो कि।
यहाँनिर आएर बोल्न जरुरी थियो?
के हो त नि साथीहरूलाई बोल्दा।
सबैजना को छ हेरे यहाँ, अनि त्यसपछि भन नि अब साथीहरू को हो राम्रोसँग भने फेरि तेरो बाउ आमालाई फेरि कुरा गर्न पर्छ फेरि।
ए के कुरा गरे हो र? के भने हो र?
तर त्यहाँ कुरा
साथी हो नि त्यो।
तर त कहिले थाहा भएन त्यो कुरा त। तेरो मोबाइलमा त त्यो म्यासेजहरू कहिले पनि देखेन त त्यो केटाको त।
म त्यहाँ हुँदा मात्रै बोले हो कि।
भनेपछि त त्यहाँनिर अब म नभएपछि त अनि फेरि अर्को खोजिहाल्ने भनेपछि अहिले त बोलिरह होला फेरि अर्कोसँग।
त्यो त साथी हो, यत्तिकै पहिला पहिला बोल्थ्यो अनि
भेट नि त त्यो केटाको आइडीले नि त, म भोलि भेट्न जान्छु त्यो केटालाई।
किन त्यो के पनि होइन कि, त्यो साथी मात्रै हो भन्छ।
साथी हो भने त्यो यहाँ हेर
कसले भनेको हो र? अनि त्यो केटाले भेट्ने भेट्ने भन्यो अनि त्यही भएर भेट्यो।
ए भनेपछि त अरू अरूले पनि भेटौँ भन्ने त भेट्छ होला नि त। त्यसो भए त त्यसरी त भेट्दै हिँड्ने भए त कुरा क्लियर।
के आज आएर ठ्याक्क
यस्तो मलाई
त्यसरी त्यो भेट अरूले त्यो भेटौँ भेटौँ तेरो पासको मान्छेहरूले भेटौँ भेटौँ भन्यो भने भेट्दै हिँड्यो भने त सिङ्गल बस्नु भइहाल्यो त।
अनि गइसकेको कुरा चाहिँ कसले निकाल्यो?
मैले भनेको हो रानी, मैले
के गइसक्यो यो कुरा? म अहिलेसम्म अँधेरोमा रहेछु नि त, म अँधेरोमा राखेको नि त तैँले मलाई। मेरो पालामा के गर्छस् तैँले? कर्म is back भन्नु के हो? कर्म जहिले पनि घुमेर आउँछ कि, बुझिस् नि? के हो थाहा छ? म भगवान्मा प्रति थाहा छैन, म कर्ममा एकदम विश्वास गर्छु क्या, बुझिस् नि?
के हो र सबै? अनि के किन अनि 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 कसले भनेको मलाई त्यो भनेको मान्छे मलाई देऊ त फोन।
अब यहाँ दिएन कतिजना कोसँग कुरा गर्छस्, कोसँग कुरा गर्छस्? ज्वाइँसँग, कान्छीसँग, बुहारीसँग, सरसीसँग, दिदीसँग, भेनासँग, कोसँग कसलाई चाहिँ सोध्छस्? सबैलाई थाहा रहेछ, म बाहेक सबैलाई थाहा रहेछ,
यो कुरा निस्क्यो चाहिँ कसरी?
मैले थाहा भयो सरस्वतीको मोबाइल उयो गर्नु के अरे च्याट गरेको रहेछ। मैले अनि नानीको मोबाइलबाट यो केटा को त पनि बोलेको रहेछ भनेर उयो गर्दाखेरि मैले तर यस्तो बोल्दै होइन, हामी दुईजनाको नि सम्बन्ध राम्रो हुँदैन भन्दाखेरि म यस्तो मलाई दिदी भन्दाखेरि लास्टमा अनि भाउजू बहिनीको नाम लिएँ कि अनि मैले यो कुराले भाउजू नाम लिएँ, मैले दाइलाई भन्नु मन लाग्थ्यो, फेरि हो कि होइन अनि पछि अनि सबैलाई सोद्धाखेरि हो भनेपछि बल्ल मैले अनि आज दाइले बोलाएर यो कुरालाई क्लियर गरिदिउँ भनेर अनि यो कुरालाई उयो गरेँ।
बुझिस् नि? सबैजना हाम्रो परिवारमा सबैजना त जस्तो छैन कि अँधेरोमा राख्नुलाई, बुझिस् नि?
के हो र? हावा होला सम्बन्ध बिगार्न खोजिरह है।
के को सम्बन्ध बिगार्न? तैँले सधैँ भन्थ्यो त दुईवटा कर्म हुन्छ, दुईवटा कर्म हुन्छ, दुईवटा कर्म हुन्छ, यस्तो पाराले त दुईवटा कर्म हुन्छ, भुत्रो दुईवटा कर्म हुन्छ, यस्तो पाराले दुईवटा कर्म हुन्छ भने डर थियो नि, यस्तो पाराले त हुन्छ।
अनि के के अनि म के भयो र? फेरि त्यो बोल्यो के भयो त?
ढुक्क भएर बस्यो हुन्छ। सिङ्गल सिङ्गल बस्ने भए
एक्स्ट्राको नि एक्स्ट्रा एक्स्ट्रा भयो होला होइन। म त कस्तो तात्ते कि डरले।
फुट्दैन फुटेन यो।
अघि भर्खर त्यत्रो एनिभर्सरी भर्खरै मैले विस गरेर आएर क्या।
हामीले सबै हामीले दिदीलाई मात्रै भने तपाईँले
एनिभर्सरी विस गरिरहेको छ भर्खरै यस्तो कुरा गर्दा त म त
नगरेर फेरि गराउनु थाहा पाउँछ भनेर हामीहरू उसै गरेर होइन।
अझै त्यो लास्टमा अझै त्यो कुराहरू मिलाउनको लागि यताउता त्यो मलाई काम होस् यताउता यिनीहरूको मिलाइदिनको लागि के अरे जे होस् प्र्याङ्क भनिदिउँ न त, यसलाई प्र्याङ्क हो भनिदिउँ अनि यिनीहरूलाई मिलाइदिउँ भन्ने हिसाबले प्र्याङ्क हो भन्दा नि मलाई कस्तो लाग्यो यहाँनिर फ्ल्याट पड्काएपछि चाहिँ बल्ल
भयो भनेको।
बल्ल
म झन् बजार कसरी गएको थिएँ सुरुवाल लगाएर।
बजार यस्तोमा गएको के यो यस्तोमा हो बजार गएको काल। हाम्रो प्लान चाहिँ होपली सक्सेस भयो।
गरेर हेरेर बस्नु भयो। लाउनु बोल्नु भाइसँग नि अब।
के बोल्नु यार, नबोल भने।
दाइको आँसु आइसक्यो बिचरा दाइ।
आयो।
यस्तो आजलाई त धेरै टाइम वेस्ट गर्नै पर्दैन तपाईँलाई जस्तो एक सर्टमा।
हाम्रो चाहिँ फाइनली प्लान सक्सेस भइसकेको छ।
हाम्रो चाहिँ प्लानिङ सक्सेस के अरे प्लान सक्सेस भइसकेको छ। सो अब हामीले खुद हेरे छैन कि यो चाहिँ कस्तो भइरह भनेर।
हाम्रो त गिफ्ट के नि भएन,
ए हो हाम्रो गिफ्ट नै
खालि अघि नि दिन्थ्यो भन्दा।
ए होइन, यही नै हो नि, तपाईँहरू आउनु नै हाम्रो लागि गिफ्ट हो भने जस्तो दाइलाई हो के दिदी। ल दाइ खोल्नु ल।
म त
त्यो एक्सपेक्ट गर्नुभयो थियो हामीले यस्तो प्र्याङ्क गर्छ होला भनेर।
मैले तिमीहरूले यस्तो प्र्याङ्क गर्छ भनेर एक्सपेक्ट गरेको थिएन, तर उताबाट चाहिँ यस्तो हुन्छ भनेर मैले एक्सपेक्ट चाहिँ त्यो चाहिँ उताबाट त्यस्तो हुँदैन मैले एक्सपेक्ट गरेको थिएन क्या।
मुटु त चिया चिया भयो जस्तो छ दाइको बिचरा।
मामा यो अन गर्नु त
यहाँ ट्याटो हानेर राखेको छ मान्छेले हो।
दाइलाई त्यहाँ टेन्सन। म त खान्न भयो।
जानकी लेखा अनि जानकीलाई मेटेर मानकी गरेर मानकी खोज्दै।
सानो तपाईँले के खाने र? बेला तपाईँले लड्नु केक खानुहुन्छ होला नि।
काटेर
तिमीले चाहिँ थारो पार है, दाइले चाहिँ आफ्नो भ्लग के अरे उसमा हाल्नुहुन्छ। कस्तो भयो फोटो हामीले पनि हेरेन कि दाइ यो।
मलाई आएको कि नानीलाई
नानी नानी भयो।
अरे वाह दामी हो, बवाल भएछ त होइन, तर राम्रो भएछ है।
खत्रै बनाएछ यो चाहिँ ल।
हो र?
यो चाहिँ हाम्रो आइडिया है फेरि दाइ, हामीलाई यस्तो स्याबास त भन्नु।
अहिले है, अनि यो चाहिँ भाउजूले हो, दुईजनाले हो।
दुइटाको नाम लिएर कस्तो हावा आएछ। ए यो दामी बनाइदियो है।
के अरे
पिङ्की रे।
यो एकछिन यहाँ झुन्डाइदिउँ न भाइ यहाँनिर।
ए भुइँमा नराख्ने।
बहिनी दुइटाको गाला छ नि त अहिलेसम्म रन्किरहेको दाइले
होइन।
स्पेसल रहेछ दाइ। ल कतिको स्पेसल खोलेर थाहा हुन्छ दाइलाई होइन। अब
मलाई साइको बनाइदियो नि होला।
तपाईँलाई दाइले नभनिकन उहाँ दाइले भनेको भए पत्ताउँथ्यो।
म यस्तो साइको भए म यस्तो सोच्छु है।
यिनीहरूले भनेको म भने नि मात्रै भने नि पत्याउँथ्यो।
कसले?
सरस्वती कान्छी यिनीहरूले मात्रै भने नि पत्याउँथ्यो।
यिनीहरू दुईजनाले भनेको भए बिलिभ गर्नुहुन्थ्यो।
त्यो जे होस् त्यहाँनिर त्यसलाई म यो कुरा चाहिँ एकछिन उस गरिदिन्थेँ क्या, पत्याएर पनि त्यसलाई त्यसो मुखबाट मैले एकछिन उकालिदिइसक्थेँ मैले के भनेर। लाग्नुमा त खतरा बोल्दा अहिले परिवार सबैजना हो बोल्दा मिलेन।
मेरो
झ्याप्पी
दाइलाई होइन यस्तो तरिकाले गाली गर्न मनलाई कन्ट्रोल गरी गरी क्वेसन सोध्यो कि दाइले दिदीलाई।
माइजू माइजू।
तपाईँ नआइज भन्दा रिसको छेउमा।
हेलो।
मैले तपाईँको साथीहरूलाई नि भनिदिएको आज
फिल्म
क्यान्सल गरिदिएको। तपाईँको फिल्म हामीले क्यान्सल गराएको थाहा कि नै? हामीले फोन गरेर भने, मैले फोन गरेर सबलाई आज चाहिँ प्लिज दाइ यति रिक्वेस्ट बाँधिदिनु, हामीले आज प्र्याङ्क गरिदियौँ दाइलाई प्लिज भनेर रिक्वेस्ट गरेको।
त्यो नै हाल्नुपर्छ, त्यो फोटो हाल्नु, त्यो मुनि छ कि
झुन्डिनीवालै हो।
खाने हौ मामाको हात त।
अझै हामीले रोजेकै रहेछ त फोटो त।
तपाईँहरूले भन्दा सुरुमा रोजिसकेको थिएँ।
यत्रो फोटो छ मेरो ध्यानमा, एउटै फोटो मात्रै बनाइदिनु यिनीहरूले।
तपाईँको मोबाइलबाट लिन मिलेन नि त, हामीलाई डर लाग्यो थियो नि थाहा पाउँछ कि भनेर। अरे
अर्को नि बल्छ अब लास्ट वान। ल
बा ब्राभो, दामी पाएछ त दाइ।
ओहो, यो चाहिँ क्यालेन्डर चाहिँ दामी बनाएको छ दिदी, हेर्नु त बिहान टक्क लगाएर।
23।
अब त यो देखि त बिर्सिनु नहो त,
अब त ब्याक गर्नै पाएन त्यसो भए त।
अब थाहा पाएन अब त।
साँच्चै तपाईँले एनिभर्सरी कसरी याद पाउनुभयो दाइ?
घरमा झुन्डिरहेको
दाइ तपाईँले एनिभर्सरी कसरी पत्ता
विशाललाई बोलाउन,
माइजूले ल्यायो कि तपाईँले ल्यायो
लगाउनु भयो?
विशाललाई फोन गरेर बोलाउन।
कालु? माइजूको त के
दाइ तपाईँले कसरी पत्ता लगाउनु भयो आज एनिभर्सरी भनेर?
आउला नआउला
छेमाहरू र माइजू
भाइले मलाई बोलाएर सोधेको ध्यान राखेँ, चेक गरिस् तैँले भनेको। अँ गरेँ, अगाडि मात्रै छ, अगाडि हेऱ्यो भने पुरा आँखा मात्रै खान्छ, नजाने हो अरे त्यो पुरा चाहिँ।
अनि हिजोदेखि प्लान हो त नि है।
हिजो होइन, एक महिना भइसक्यो,
त्योभन्दा अस्ति नै धेरै भइसक्यो
एक महिना भइसक्यो हामीले यो प्लानिङ बनाएको।
मेरो बर्थडे भन्दा।
अनि दाइ त नुहाएर पनि रेडी भएर जान्छु भनेको ठाउँ थियो।
रिस देखाउने रिस देखाउन।
सम्बन्ध राख्नेलाई मान्छेहरू भन्छ नि म माया गर्छु माया गर्छु माया गर्छु भनेर भन्छ नि। म चाहिँ त्यही भन्छु कि मलाई माया नगर, पहिला सुरु त्योभन्दा अगाडि मलाई माया गर्नुभन्दा अगाडि मलाई बुझ, त्यसपछि मलाई विश्वास गर, ट्रस्ट गर, अनि माया भन्ने कुरा आफै आउँछ भनेर भन्छु क्या।
खोइ टालो खोइ टालो खोइ सबै केक यहाँ लागेछ। काशीमा त्यो टालो लिएर रुमाल थालीमा
म जहिले पनि त्यही भन्छु, अन्डरस्ट्यान्डिङ, ट्रस्ट अनि त्यसपछि लभ हो क्या। लभ भनेको त्यो भनेको थर्ड प्रायोरिटीमा आउँछ क्या। म त्यो कुरालाई यसरी बुझ्छु है। त्यही भएर हामी सबैजना एकअर्कामा हामी एकदम उसो हो क्या, त्यो अन्डरस्ट्यान्डिङ।
चोर्नी
अब त्यो बाहिर जाने बेलामा पनि यता लेट नाइट आयो यताउता किन करायो यताउता त्यसरी पनि हुँदैन। अनि त्यो ट्रस्टमा पनि अनि त्यही भएर अनि त्यही कुराहरू उस गर्नको लागि म उसको आइडी पनि चलाउँदिनँ, मेरो आइडी पनि चलाउँदिनँ।
नकासी कान्छी
त्यो अरूले भनेको कुराहरू पनि हामी सुनेर पनि त्यो मतलब अरूले भन्यो भने पनि त्यो कुरालाई मलाई मतलब छैन क्या। त्यो कुराहरू मैले मेरो आँखाले देखेँ भने चाहिँ म त्यसलाई ट्रस्ट गर्छु भनेर अरू त्यो त्यस्तो तरिकाले हामीले त्यो रिलेसनलाई त्यसरी बनाएर कुनै सर्कलै बनाएको छैन क्या हाम्रो रिलेसनमा। त बिहे भएपछि, त मेरो बुढी भएपछि तैँले यो खानुहुन्न, त यसरी रात जानुहुन्न, तैँले यो लाउनुहुन्न होइन। तर पनि त्यो पनि अब छोरी मान्छेहरू बिहे गरेर आए पनि होइन, बिहे गरेर आए पनि अब तेरो पनि इच्छा होला छोटो लाउने, बिहे गरेपछि लगा, खानु मन लाग्छ होला खा, घुम्न जान्छ होला खा जा, तर आफू को हो होइन के हो भन्ने कुरा चाहिँ बिर्सिनु भएन। त्यो कुराहरू त्यस्तो तरिकाले बनाएको सम्बन्धलाई यस्तो क्रिएट गरेको है। अनि एक्कासी त्यस्तो भन्छ त म त त्यही भएर सदमा म त के गरौँ के, कसरी त्यसलाई अब एक्सप्रेस कसरी गरौँ के। अनि त्यही भएर त्यसलाई
ए अलि धेरै बुढाबुढी अलिक धेरै झगडा गर्ने भनेको त सिधै ससुराले फोन गर्छु भन्छ।
बुझ्यो। ए साइला दाइ, साइला दाइ
अनि म त अनि कस्तो त्यो कम छ त्यो मलाई उस हो क्या,
अनि ससुराले म त भनेकै छैन। अनि
लियो
त्यो के उस पऱ्यो भने मलाई त्यो मलाई के हुनुभन्दा अगाडि त्यसलाई त्यो चाहिँ साइको भइन्छ त्यो। त्यही भएर मैले सुरुमा त्यसलाई सोधेको टाइम छ कि छैन। फेरि काम गर्दा गर्दै फेरि यदि रियलै हो भने त्यो त त्यहीँनिर च्याङनाङ चुरो गरेर चक्कु चक्कु आफूलाई हान्दैन पनि बेर छैन क्या। त्यस्तो डिप हो क्या त्यो। त्यही भएर म चाहिँ जहिले पनि बरु म आफूलाई भन्दा बरु त्यसलाई चाहिँ त्यति विश्वास गर्छु क्या। मलाई त्यति चाहिँ थियो है। तर भेनालाई उसले जहिले सुरुमा त्यस्तो आएर सबै दिदी पनि आएर सबैजना एकछिन म त सदमामा पुगेँ नि।
ज्वाइँ मात्र भएको भए त अझै गाह्रो हुन्थ्यो होला है दिदी?
म त दाइ आयो, अब दाइले भन्छ भनेर म त सुरुमा के मलाई त 3 दिनबाट ट्रेनिङ देखाइन यिनीहरूले।
कति दिनदेखिबाट ट्रेनिङ रे दाइ?
3 दिनबाट अनि फिल्म हेर्न जाने त भनेर मलाई साढे 6 बजे रेडी भएर भने
कान्छी खै आइमाको चार्जर
घरमै छ,
म अनि तपाईँलाई आज चाहिँ नजाने भनेको कुरा चाहिँ उयो गरेँ हो कि।
घरमै छ।
अनि दाइ
यसलाई धरी बाहिर लिएर गएको हामीले। आइया
म त नभन्ने नभन्ने
मामा ह्याप्पी एनिभर्सरी भन,
ट्रेनिङ सक्सेस भयो।
तरिकाले यताबाट त्यस्तरी प्र्याङ्क हानेको छैन।
मामा ह्याप्पी एनिभर्सरी भन, मामा ह्याप्पी एनिभर्सरी भन,
अझै ऊ पनि अझै म पनि अझै त्योसँग खुसी छु, तँसँग खुसी छैन भन्ने पारामा क्या अझै ठिकै छ नि त।
मामातिर फर्केर मम्मी मेरो फोन कहाँ गयो?
अब भन्न म तँसँग बस्दिनँ भन्दाखेरि त म त ल पनि
मेरो फोन कहाँ गयो भाइ?
खानाबाटै खानु होला चाहिँ।
अनि हिजोको दिनसम्म अब म अरूसँग अलिकति केही भयो भने त्यो अरूसँग मेरो त्यसै त जिस्किने मान्छे, त्यही भएर जिस्किँदा त त्यो साइको हुने मान्छे एक्कासी त्यस्तो भन्दा मलाई छङ्ग भयो नि ल।
भाउजू तपाईँको तारिफ सुन्नु है यहाँ बनाहा नि
भोलिसम्म म त कतिको अँधेरोमा रहेछु त म त्यस्तो भन्दै नि।
तैँले मलाई अडेरमा राखिस् भन्ने टाइपको भइरहेको थियो त कुरा त नि होइन।
यहाँबाट कति मजा झ्याप्प
तर खतरा चले हो कि खासमा।
भाउजू यहाँ चाहिँ दाइलाई अझै बिलिभ नै लागेन अरे के चलेन।
हजुर
कालु नगर्दैन किन बोल्या बोली गरेको
सुरुमा त अनि सुरुमा त भेनाले त भन्थ्यो नि त, म त त्यस्तो भएको भए त म त गरिदिन्थेँ, तिमी त अझै भेनाले भनेको त्यस्तो छैन।
बिलिभ गरेन, विश्वास गरेन मेरो।
नगर्ने भन्दा म त झन् साइको होइन म त।
अनि अझै बुढीकै माया।
यो मुढा कहाँबाट ल्याएको के फर्निचरबाट?
होइन, यही जोडी हान्दै हो।
सम्झाए नि बुझाए नि मान्दैन नि, मनै त हो नि यो मनै त मनै त हो।
राम्रोसँग सुनेन रे के, क्याच क्याच आयो रे, भिडियो नि क्लियर
क्यार क्यार भयो।
के रे?
देखेन रे नि।
अब हाम्रो भ्लग चाहिँ यहीँमै इन्ड हुन्छ। हामी चाहिँ खानासानाहरू चाहिँ सबै रेडी गरिसकेका छौँ। अब सो हामी खान्छौँ। यहाँ चाहिँ प्र्याङ्क चाहिँ सक्सेस भयो, तर दाइ चाहिँ डेन्जर रोइदिनु भयो कि हुन त आफ्नो लाइफ बिताउनु।
मेरो भाइको आँखा रातै भइसक्यो, मेरो बुहारीले मेरो भाइलाई रुवायो।
सरी, अब त्यस्तो गर्न खोजेको चाहिँ होइन होइन। यस्तै भ्लग सायद मेरो बुढाको लागि पनि प्र्याङ्क गर्ने दिन आउँछ, तर यस्तो तरिकाले प्र्याङ्क हुन्छ कि होपे सोच्नु उसलाई त म के लान्ने तरिकाले प्र्याङ्क हान्न सक्छु, तर यसरी प्र्याङ्क चाहिँ कसरी नहान्नु होला, कसैको चाहिँ हार्टबिट बढ्न सक्छ होइन, हार्ट एट्याक आउन पनि सक्छ।
म त पिँधै खान्छ होला, खान्छ होला भन्नुभएको भए।
सो यसरी चाहिँ प्र्याङ्क नहान्नु होला, मिलाएर लेभल मिलाएर चाहिँ प्र्याङ्क हान्नु होला। So thank you so much सबैजनालाई चाहिँ मेरो भ्लग हेरिदिनु भएकोमा। अनि नयाँ मान्छेहरू हुनुहुन्छ भने चाहिँ सबैले चाहिँ सब्सक्राइब गरिदिनु होला जसरी पनि, अनि कमेन्ट लाइक सेयर गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.